कैलालीको टिकापुरमा जिल्ला परियोजना सल्लाहकार समितिको बैठक मंगलबार सम्पन्न भएको छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपालको साझेदारीमा सञ्चालित परियोजनाका लागि कैलाली जिल्लामा स्थापना गरिएको जिल्ला परियोजना सल्लाहकार समितिको बैठक टिकापुरमा सम्पन्न भएको हो। जिल्ला समन्वय समिति कैलालीका प्रमुख टीका कुमारी चौधरी भुलको सभाध्यक्षमा सो बैठक सम्पन्न भएको हो। वर्ल्ड भिजन इन्टरनेसनल नेपालको साझेदार संस्थाबाट सञ्चालित विभिन्न परियोजनाले गरिरहेका योजना तथा कार्यक्रमहरूको प्रगति प्रतिवेदन प्रस्तुत गरिएको थियो। कार्यक्रममा वर्ल्ड भिजन इन्टरनेसनल नेपालका जिल्ला संयोजक मंगल शाहले स्थानीय सरकारबाट आएका सुझाव तथा स्थानीय स्तरमा कार्यक्रमहरू सञ्चालन गरिरहँदा स्थानीय सरकारसँग साझेदारीमा सञ्चालन भएका प्रयासहरूका गतिविधिको बारेमा प्रस्तुतिकरण गरेका थिए। वर्ल्ड भिजन इन्टरनेसनल नेपालका साझेदार संस्थाहरू दिगो विकास समाज भजनी, बाल कल्याण संघ टिकापुर, यार्ड र सीएसएसडीले काम गरिरहेको उनीहरूले बताए। टिकापुर, भजनी, गौरीगंगा, घोडाकोट नगरपालिका, जानकी र कैलाली गाउँपालिकाका विभिन्न वडाहरूमा बाल संरक्षण तथा समुदायमा आधारित बाल स्पोन्सर परियोजना, पोषण तथा उत्थानशील जीविकोपार्जन परियोजना, समावेशी तथा गुणस्तरीय शिक्षा परियोजना र समुदायमा आधारित विपद न्यूनीकरण परियोजना कार्यक्रमहरू सञ्चालन भइरहेको उनीहरूले जानकारी दिए। कार्यक्रममा बाल कल्याण संघ टिकापुरका कार्यक्रम संयोजक राधा गिरीले वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा सञ्चालित बाल संरक्षण तथा समुदायमा आधारित बाल स्पोन्सरसिप परियोजनाले गरेका कामहरू, राम्रा भएका अभ्यासहरू र देखिएका चुनौतीहरू बैठकमा जानकारी गराउनु भएको थियो। परियोजना मार्फत बाल संरक्षण सम्बन्धी सेवा तथा प्रणाली क्रियाशील भएको, सकारात्मक अभिभावकत्व कक्षा, अन्तर्पुस्ता संवाद लगायत विभिन्न क्रियाकलाप भएको उनको भनाइरहेको थियो। दिगो विकास समाज भजनीका कार्यक्रम संयोजक प्रभुनाथ ढकालले वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा सञ्चालित पोषण तथा उत्थानशील जीविकोपार्जन परियोजनाले गरेको मुख्य उपलब्धिहरू, परियोजनाको लक्ष्य, भए गरेका क्रियाकलापहरूको बारेमा बैठकमा प्रस्तुतिकरण गरेका थिए। परियोजनाले कुपोषित बालबालिकाहरू, गर्भवती तथा स्तनपान गराउने महिला, अति विपन्न घर परिवार, अपाङ्ग भएका व्यक्ति लगायतका क्षेत्रमा काम गरेको उनीहरूले बताएका थिए। जिल्ला परियोजना सल्लाहकार समितिको बैठकमा यार्डका कार्यक्रम संयोजक भेषराज चौधरीले वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा सञ्चालित समावेशी तथा गुणस्तरीय शिक्षा परियोजनाले समावेशी केन्द्रित अति जोखिममा परेका बालबालिका केन्द्रित पढाइ शिविर स्थापना तथा सञ्चालन, बाल क्लब गठन तथा परिचालन गरेको उनीहरूले बैठकमा जानकारी गराएका थिए। सामाजिक विकासका लागि सचेत समाज सीएसएसडीका मिल सुरज चौधरीले वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा सञ्चालित समुदायमा आधारित विपद न्यूनीकरण परियोजनाले समेटेका क्षेत्र, लक्ष्य, उद्देश्य र कार्य गर्ने तरिकाको बारेमा उल्लेख गरेका थिए। विपद जोखिम व्यवस्थापनमा क्षमता अभिवृद्धि गरी उत्थानशील समुदायको निर्माणमा योगदान पुर्याउने काम गरेको उनीहरूले बताएका थिए। सोमबार जिल्ला परियोजना सल्लाहकार समितिले टिकापुर, भजनी, गौरीगंगा, घोडाकोट नगरपालिका, जानकी र कैलाली गाउँपालिका विभिन्न ठाउँमा साझेदार संस्थाहरूले गरेका कामहरूको प्रत्यक्ष अनुगमन गरेको थियो। वर्ल्ड भिजन इन्टरनेसनल नेपालका साझेदार संस्थाहरूले गरेका कामहरू निकै प्रभावकारी भएको जिल्ला समन्वय समिति कैलालीका जिल्ला समन्वय अधिकारी भोजराज भट्टले बताएका थिए। सीमान्तकृत समुदायको आर्थिक सुधार, उनीहरूमा नेतृत्व विकास, उद्यमी व्यक्तिको आर्थिक विकास, बालबालिकाको नेतृत्व विकास, समसामयिक चुनौतीसँग परिचित लगायत विभिन्न क्षेत्रमा राम्रो काम भएको उनीहरूले बताएका थिए। बैठकमा सबै साझेदार संस्थाका प्रस्तुतिकरण पश्चात खुल्ला छलफल समेत गरिएको थियो। छलफलमा सहभागी वक्ताहरूले साझेदार संस्थाहरूलाई विभिन्न सुझाव तथा सल्लाह दिएका थिए। बैठकमा परियोजनाबाट सञ्चालित भएका कार्यक्रमहरू निकै उपलब्धि र प्रभावकारी भएको कार्यक्रममा सहभागी वक्ताहरूले बताएका थिए। कार्यक्रममा टिकापुर, भजनी, गौरीगंगा, घोडाकोट नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, जानकी र कैलाली गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष, जनप्रतिनिधिहरू, विभिन्न शाखाका प्रमुखहरू, पत्रकार लगायत साझेदार संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।